उहाँले भन्नुभयो आफूले गोली हान्यो भने तपाईँ हान्नु सक्नुहुन्छ?
प्रहरी
तपाईँ राज्यको नुन खाएर बोलेर आउनु होला, हेर्नु है, होइन सम्झना कुरो उहाँले गरे हो। गुरु तपाईँले अनावश्यक कुरो नगर्नु, हेर्नु तपाईँले बढी बोल्न भन्ने कुरा होइन, तपाईँ क्यामेराम्यान हो भन्दा कुरो नगर्नुहोस् होइन। यो पशुपति मारे दायाँ कुरो नगर्नुहोस्।
तपाईँलाई गोली दिन्छ, हान्न सक्नुहुन्छ? तपाईँलाई गोली दियो भने हान्न सक्नुहुन्छ? यो हिन्दू धर्ममा रहेर किन मार्न तयार भएको व्यक्ति हामीलाई के भन्छ? सुन्न, देश धर्म हामी जनता मार्ने कुरा गरेको छैनौँ, यी भ्रष्ट नेताहरूलाई मार्ने कुरा गरेको छौँ।
डालाको चोरी परेछ भन्ने कुरा आयो। अहिले पनि सिआइबीका सादा पोसाकका टोली यहीँ छन् रे, नलिँदा
कहाँ जाने कुरो हो? कहाँ जाने?
गौशाला।
गौशाला के प्रहरीले तपाईँहरूको साथीहरूलाई लचार पचार पार्दै लग्यो भन्ने कुरा के हो?
प्रहरीले हाम्रो साथीलाई समातेर राखेको छ, विप्लव खड्का त्यहाँ समातेर लगाएको छ, लचार पचार पारेर महिलाहरूमाथि हातपात भएको छ, हेर्नुहोस् होइन।
कतिजनाले धरपकड गरेको छ?
धरपकड त धेरैलाई भएको हेर्नुहोस् होइन।
ल सर नमस्कार।
नमस्कार दादा।
यो कोटिहोममा 81 तनावग्रस्त स्थिति उत्पन्न कसरी भयो?
यहाँ आनन्दनी कोटिहोम चलिरहेको थियो, समापन कार्यक्रम थियो, गुरुहरू आफ्ना काममा हुनुहुन्थ्यो। एक्कासी बाहिरबाट चाहिँ एकदमै छापामार शैलीमा पिट्छु नै भनेर लाठीहरू लिएर हतियारहरू लिएर गुरुहरूमाथि, हाम्रो साथीहरूलाई माथि यताबाट सिधै आएर उडेर उनीहरूमाथि सिधै समात्दै पिट्दै आक्रमण गरियो। उनीहरूमाथि आक्रमण गरिसके पछाडि गुरुलाई काचस भनेर उसलाई पनि समात्ने प्रयास गरियो। ओइ एयो एयो भनेर एकदमै धरपकडहरू धेरैजना गुरुहरूलाई धेरैजनालाई होइन, अनि यो भनौँ न जुन तरिकाले प्रहार गरियो, शारीरिक हमला भयो उहाँहरूमाथि, एउटा भनौँ न एउटा शरीरमा होइन, टाउकोमा होइन, विभिन्न ठाउँहरूमा लाठीले होइन, मुक्काले धेरै ठाउँबाट प्रहारहरू भयो। अनि धेरैजनाले चाहिँ क्यामेराहरू छ, क्यामेराहरू छ भनेपछि चाहिँ अलिकति पछि साइड लागेको हो, पछि पनि फेरि समात्ने आउने प्रयास गरेको हो।
प्रहरीले अमानवीय व्यवहार गर्यो मध्यरातमा कोटिहोमको समापन हुँदै गर्दा, के कारणले यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
अति नै हो। अब यो सब यो भनेको चाहिँ यो जुन अहिले यहाँ जुन जागेको थियो, एउटा जागरण भएको थियो, जुन हिन्दूमाथि, जुन सनातनमाथि, जुन राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा गुरुहरू ल्याएर यहाँबाट जगाउने कामहरू भएको थियो होइन, त्यसको विरुद्धमा यो विदेशीहरूको पैसा खाने जुन अब हाम्रो सरकार छ, यसलाई चाहिँ विफल बनाउन, यसको बदनाम गर्न र गुरुले जुन राम्रो कामहरू गर्नुभएको थियो, जुन अनाथ अपाङ्गहरूका लागि उहाँले जुन एउटा गृह बनाउने भनेर ललितपुरमा एउटा सङ्कल्प गर्नुभएको थियो, त्यो सङ्कल्पले गर्दा यहाँ जाग्छन् मान्छेहरू होइन, यो फैलिन्छ, यो सबै कुराहरू हुन्छ भनेर चाहिँ यो एउटा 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 प्रहार हो यो सबै कुराहरू।
अब यो सुरुवाती चरणमा के थियो भन्दाखेरि यो कोटिहोम चाहिँ सही तिथिमितिमा रहेन, शास्त्रगत भएन। कोटिहोम भनेको करोड पटक होम गरिने ठाउँ हो, त्यहाँ पनि विधिवत तरिकाले भएको छैन। यो विधिवत नभएको कारणले गर्दाखेरि यो प्रतिफल आएको हो कि अस्तित्वबाट?
यो एकदमै अब के छ भन्दाखेरि चाहिँ अब विभिन्न शास्त्रहरूमा फरक छ के, एउटै कुरा तपाईँको गरुड पुराणमा, एउटै कुरा विष्णु पुराणमा हेऱ्यो भने कुन बेला कुन गर्ने भनेर चाहिँ फरक फरक कुराहरू छ के। तर पूजापाठै गर्न नहुने जुन शुक्र भनौँ न त शुक्र थियो पहिला होइन, पहिला चाहिँ शुक्र हस्त थियो होइन, जुन भदौको भनौँ न लगभग लगभग तपाईँको साउनको पहिला यो अगाडिपट्टि सुरुमा होइन, पछि त यो सबै कुराहरू थियो होइन। यो कारणले भन्दा पनि यो नेपाल सरकारले जानी जानी एउटा नेचुरल हुन्छ, प्राकृतिक हुन्छ, एउटा म्यानमेड हुन्छ, यो चाहिँ जानी जानी साजिस गरेर यसलाई चाहिँ जानी एकदम एकदम जानी जानी प्रहार गरेको हो। यो जुन कोटिहोममाथि र गुरुमाथि र सम्पूर्ण यो धर्मप्रति विश्वास भएका सम्पूर्ण नेपालीहरू, सम्पूर्ण सनातनीहरूप्रति र सबै होइन, यहाँ त किराँतेश्वरी पनि आउनुभएको थियो, बुद्ध गुरुहरू पनि आउनुभएको थियो, यहाँ त बाहिरबाट पनि आउनुभएको थियो, सबैलाई कलाकारदेखि नेतादेखि युवादेखि सबैजना आउनुभएको थियो। अब नेपालीहरूलाई झुक्न नदिने, नेपालीहरूलाई उठ्न नदिने, यहाँको हाम्रो संस्कार संस्कृति सबै कुराहरू मास्नलाई चाहिँ यो यसलाई चाहिँ बदनाम गर्नका लागि र गुरुलाई चाहिँ अलिकति बदनाम गरेर उहाँलाई कमजोर बनाउनका लागि चाहिँ यो
अब यो हाम्रो देशका शीर्ष नेता होलीपान सेवन गर्छन्, वैदेशिक धर्मका मोतियाहरू हुन् भनेर त हामीले सुनिरहेको कुरा हो र त्यो भोगिरहेको कुरा पनि हो। अब यो तपाईँहरूले यो कोटिहोममा यसरी हिन्दू धर्म विरोधी जुन काम भइरहेको छ, कोटिहोमका सञ्चालकलाई मध्यरातमा अमानवीय व्यवहार गर्दै प्रहरीले पक्रिन खोज्यो, के तपाईँ देशका सबै हिन्दू सुतेका हिन्दू धर्मावलम्बीलाई जगाउन सक्नुहुन्छ तपाईँहरू?
सक्छौँ। सम्पूर्ण यो धर्मावलम्बी भन्दा नि एउटा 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 यो विश्वास भएको, एउटा आस्थामा भएको, एउटा हरेक धर्ममा एउटै लक्ष्य हो होइन। देवताहरू धेरै छन्, त्यसको एउटाको कसैले अब मान्ने फरक फरक मान्न पायो, तर सम्पूर्ण यो धर्म मान्नेहरूप्रति, सम्पूर्ण यो भनौँ न एउटा सनातनीहरूप्रति, सम्पूर्ण नागरिकहरूप्रति, सम्पूर्ण राम्रो देशमा केही गर्छु भन्ने एउटा नेतृत्व लिने एउटा युवाहरूप्रति, एउटा सबैमाथिको एउटा नेपाल सरकारले गरेको गम्भीर गम्भीर अमानवीय व्यवहार हो। यो अमानवीय व्यवहार हाम्रो लागि सही छैन, जनताको लागि सही छैन, यो नेपाली नागरिकको लागि सही छैन। हामी यसको कडाभन्दा कडा विरोध गर्न चाहन्छौँ।
धर्मको विषयमा यो राज्य सत्ता
र बजीदेखि नै यहाँबाट हामी बालुवाटार, हाम्रो बिआइसिसी, हाम्रो सिंहदरबार हामीले घेराउ गरेर यिनीहरूलाई हामीले लचार पसार गरेर देशबाट लगाउँछौँ। बङ्गलादेश त के हो र श्रीलङ्का के हो र, त्योभन्दा नि खत्तम अवस्था हामीले यही देशमा बनाउँछौँ। सबै नागरिक मिल्नु छ होइन, हिन्दू, बुद्ध, किराँत, मोन सबैको चाहिँ उद्गम स्थल नेपाल हो होइन। अब वैदेशिक सनातनीहरू सबै कुराहरू
यो देशका नेताहरूले आफू लखेटिने बाटो आफै तयार पार्दैछन् हो, के लाग्छ तपाईँलाई?
अब एउटा समय चक्र सबै कुराहरूले चाहिँ यिनीहरूले बारम्बार जुन जनतामाथि गद्दारी गरिरहेछन्। हिजो जुन अब एउटा बाटोमा हिँड्ने गरेको एकजना 60-61 वर्षीय मान्छेलाई चाहिँ मारिनु, आज यस्तो खालको घटनाहरू हुनु, सबै कुरा हुनु भनेको चाहिँ यिनीहरूले आफ्नो खाल्टोमा आफै बन्चरो खन्नु। विदेशीको इसाराले नेपालको जुन अहिले मन्त्रीहरूले एउटा आदेश दिएर यहाँ जुन दङ्गा फैलाउन खोजियो, जुन भड्काउन खोजियो होइन, नेपालीहरू हामी फेरि छुट्नु हुँदैन, बस्नुपर्छ।
तपाईँका युवा साथीहरूलाई लछार पछार पार्दै अहिले तपाईँहरूले यहाँ भाषण गरिरहनु भएको छ, तपाईँका साथीहरूलाई पछाडिबाट कुट्दै पिट्दै लखेटिँदै छ अरे बाटोमा, तपाईँहरू बचाउन जानुहुन्न?
बाटोमा हामी अब जाँदैछौँ त्यहीँनिर होइन। हामी आउने बेलामा पनि पुलिसहरू यहाँ सङ्ख्या अब हाम्रो अहिले 10-15 जना साथीहरू, 6-7 जना साथीहरू त्यहाँ हुनुहुन्थ्यो होइन।
कतिजना साथीले लखट्दैछ प्रहरीले,
उनीहरूलाई एकदम हो एकदमै दुःख दिइरहेको छ, एकदम चरम यातना दिइरहेको छ।
लछार पछार पार्दै लखेटिरहेको छ प्रहरीले।
यहाँबाट पनि त्यसरी नै दमन गरेर र हाम्रो त्यहाँ सबै कुराहरू गरेको छ। यहाँ सम्पूर्ण युवाहरूमाथि, सम्पूर्ण नागरिकहरूमाथि होइन, धर्मावलम्बी गुरुहरूमाथि यहाँ पूर्ण रूपमा प्रहार भइरहेछ। यसको हामी खरो रूपमा विरोध गर्न चाहन्छौँ र सम्पूर्ण होइन, हिन्दू, बुद्ध, किराँत, हाम्रो सम्पूर्ण धर्मावलम्बीहरू, हामी दुश्मन कोही होइन, सबै धर्मको मूल मर्म एउटै हो होइन। पहिला हाम्रो हिन्दू राष्ट्र हुँदा पनि हामीले क्रिस्चियनहरू, मुस्लिमहरू सबैलाई सम्मानपूर्वक बस्ने दिएको ठाउँ हो होइन।
अब
हामी दङ्गा फैलाउन खोजेको होइन, हामी अतिवाद गर्न खोजेको पनि होइन होइन। यो देश हामीले बचाउने, एकता कायम गर्न खोजेको, सबैलाई मिल्न खोजेको। तर हामीलाई जुन प्रहार भएको छ एउटा गुरुमाथि, एउटा धर्मावलम्बीमाथि, यो हामीलाई सही छैन, हामीलाई सहन सकिँदैन त्यो कुराहरू।
तपाईँलाई के लाग्छ अब यो कोटिहोम सञ्चालन गरिरहँदा सुरुदेखि केही विवादहरू पनि आएका थिए, स्वयं सञ्चालकका विषयमा पनि विभिन्न विवादहरू आएका थिए। उहाँले यो कार्य गरिरहँदा उहाँबाट केही गल्ती भएको नि हुनसक्छ नि, प्रहरीले अनुसन्धानको लागि लगेको हुनसक्छ नि, लग्न लागेको हुनसक्छ, के लाग्छ तपाईँलाई?
एउटा आदेश चाहिन्छ, एउटा सबै कागजहरू चाहिन्छ होइन, पहिले खबर हुनुपर्छ होइन।
सिआइबीमा ठगी मुद्दा परेको भन्ने उजुरी आएको छ, सिआइबीको टोली आएको भन्ने जानकारी छ, के हो?
होइन, मानव अधिकार
अहिले पनि बाहिर बसिरहेको छ सादा पोसाकमा अझै छोडेर लानुहुन्छ भन्ने प्रहरी स्रोतले भनेको छ, के भन्नुहुन्छ, लान दिनुहुन्छ?
हामीले लान दिँदैनौँ है त होइन। पूर्ण रूपमा यहाँ राम्रो काम गर्नेहरूलाई फसाउने, चोर पटा गुन्डाहरू 70 करोड भ्रष्टाचार गरेको भन्नेलाई बचाउने यो पुरानो चलन छ। पहिला पनि धेरैजनामाथि यो प्रयास भएको, हामीले कुनै पनि हालतमा दिँदैनौँ, यो हाम्रोलाई सही हुँदैन, कुनै पनि हालतमा हामी दिँदैनौँ।
आयोजकमाथि विभिन्न नैतिक प्रश्नहरू थिए। मानव बेचबिखन मुद्दामा 3 वर्ष जेल सजाय भोगिसकेको, 2069 सालमा ठगी मुद्दामा दोषी भइसकेको लगायत नैतिक चरित्रहीन भइसकेको विभिन्न आरोप थियो। यी आरोपका बावजुद लाग्दै गर्दा तपाईँले किन संरक्षण गर्नुभयो, किन ती कुरा चाहिँ लुकाउनु भयो, तपाईँहरूले प्रश्न बोल्नु भएन, आम मान्छेको धर्मको भावनामाथि किन खेल्नुभयो तपाईँहरूले?
सबै कुराहरू हामीले अहिले छानबिनमै छ होइन, पूर्ण पाठ आइसकेको छैन।
अहिले पनि उजुरी घोटालाको उजुरी परेको छ भन्ने कुरा आयो।
जाने कुरो हो क्या, जाने कुरो
अहिले पनि सिआइबीका सादा पोसाकका टोली यहीँ छन् रे, नलिँदा भन्दैछ।
कहाँ जाने कुरो हो, कहाँ जाने?
गौशाला गौशाला प्रहरीले हाम्रो साथीहरूलाई समाएर राखेको छ।
गौशाला के प्रहरीले तपाईँहरूको साथीहरूलाई लछार पछार पार्दै लगेको भन्ने कुरा के हो?
विप्लव खड्का त्यहाँ समाएर लगाएको छ, लछार पछार पारेर महिलाहरूमा चाहिँ हातपात भएको छ हेर्नुहोस् होइन।
कतिजनालाई धरपकड गरेको छ?
धरपकड त धेरैलाई भएको हेर्नुहोस् होइन। पक्राउ चाहिँ सीमित साथीहरू हुनु होला, हामी पनि भर्खर भर्खर आइपुगेको हो र हामी चाहिँ यति बेला साथीहरू सबैलाई जोड्दैछौँ। हामी हजुर छिटै एकदम एकदम हेर्नुहोस्, हामी ज्यान दिन पनि तयार छौँ।
तपाईँ आफ्नो साथीले बचाउन जान लाग्नु भएको?
हेर्नुहोस्, एकदम छुटाउनलाई मात्रै होइन, उहाँहरूलाई यहाँ बोलाएर माफ माग्नु पर्छ हेर्नुहोस्।
छुटाउनको लागि
पहिले गृहमन्त्रीले माफ माग्नुपर्छ, प्रधानमन्त्रीले माफ माग्नुपर्छ हेर्नुहोस् होइन।
नभए बङ्गलादेशको स्थिति आउँछ।
यो बङ्गलादेशको त नेपालमा कुरै नगर्ने, नेपाल हो क्या, नेपालको नेपाल जस्तै अवस्था आउँछ क्या, बङ्गलादेश अवस्था आउने यहाँ त, यहाँ हामी नेपाल जस्तै बनाउने हो। हेर्नु है, होइन सुन्नुहोस्, यिनीहरूलाई तपाईँ के भने समातेर कुटेर लहटेर काम छैन हेर्नुहोस्।
नेपाल जस्तै स्थिति कसरी ल्याउनुहुन्छ ल बताइ त।
यिनीहरूलाई च्याप्प समाएर माइतीघरमा लिएर उडी उडी राउन्ड किक हान्ने हो। हिजोको दिनमा पूर्व गृहमन्त्री रवि लामिछानेले हान्छ, उसले हान्छ भनेदेखि चाहिँ गृहमन्त्री हान्न सकेन, अब हान्छ, उसले माइती घरमा ल्याएर उसले हान्न लाउने हो हेर्नु है।
कसले हान्छ राउन्ड किक? तपाईँ हान्नुहुन्छ?
र हजुरकोले गएर त्यसपछि चिडियाखाना लगेर राख्ने हो र त्यसपछि सङ्ग्रहालयमा राख्ने हो।
नेपालका नेता चिडियाखानामा बस्न योग्य छन्।
एकदम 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 चिडियाखाना लगेर राख्ने, हजुर, त्यसपछि सङ्ग्रहालय राख्ने।
यिनीहरू चिम्पान्जी जस्ता
हेर्नुहोस्, हेर्नु है।
भोट दिएर तिनीहरूलाई त्यो स्थानमा पुऱ्याउनु, फेरि चिम्पान्जी भन्ने त।
र हामी अहिले एकदम एकदम हेर्नुहोस्, यिनीहरू चिम्पान्जीहरू त्यो चाहिँ जनावरसँग नदाल्छौँ कि यिनीहरूलाई, ती सुँगुरहरूलाई हेर्नुहोस्, गधाहरूलाई त्यो चाहिँ राम्रो शब्द नदिउँ कि। हेर्नुहोस्, ती पकेटमार हुन्, ती चोरा खान्ती हुन्। हिजोको दिनमा श्रीनिवास गुरुमाथि आक्रमण गरे, हेर्नु है। अस्ति भर्खर पुष्कर खतिवडाले चाहिँ आक्रमण गरे, लगेर 14 दिन हिरासत राखे। हेर्नुहोस्, एकदम भित्र छिराएर राखन्।
रामबहादुर बमजनलाई भित्रै छिराए।
अब अहिले हेर्नुहोस्, विजय कृष्णमूर्तिजीमाथि चाहिँ प्रहार गरिरहेछन्, आक्रमण गर्ने प्रयास गरिरहेछन्।
तर यो कुरा भइरहँदा तपाईँहरूको सञ्चालक
सबै अपराधहरू लागेको छ तपाईँहरूले भन्नुहुन्छ, जस्तो यौन दुराचार जस्तो गम्भीर अपराध लागेकोले तपाईँले जेलमा राख्यो भनेर दाबीको साथ भन्नुहुन्छ।
सुन्नु, गम्भीर अपराध कसलाई लागेको छ भने क्या,
गम्भीर यौन बलात्कार जस्तो गम्भीर अपराधी मान्छेलाई तपाईँले बचाउ गर्नुभएको छ। यो पवित्र ठाउँमा, पवित्र भूमिमा कोटिहोम भन्नुहुन्छ होइन? श्रीनिवास अक्षर आफैले आफैलाई विराटनगरमा गोली हान्ने मान्छेलाई
त्यो प्रमाण तपाईँसँग छ? त्यो प्रमाण छ हजुर?
अदालतले पुष्टि गरेको होइन।
अदालतले सफाइ दिएको, सफाइ दिएको, सुन्नु, त्यो अदालतले सफाइ दिएको, सुन्नु, अदालतले सफाइ दिएको हो होइन।
मानव 3 वर्ष दोषी ठहर भएको मान्छेले बचाउ। तपाईँहरूले आक्रमण गर्छु भन्नुहुन्छ होइन?
तपाईँले प्रमाण भए प्रमाण पेस गर्नु होइन। आक्रमण हामीले गरेन, आक्रमण राज्यले गरेको
कुन धर्म मान्छे गन्ध मच्याउन मान्छे मार्न कुन धर्म भनेर तपाईँहरू कोटिहोमलाई भन्नुहुन्छ?
होइन, आक्रमण राज्यले गरेको। हेर्नुहोस् होइन, तपाईँ प्रमाण बिना, तपाईँ प्रमाण बेगर बोल्दै हुनुहुन्छ होइन। तपाईँ राज्यको नुन खाएर बोलिरहेको आउनु होला, हेर्नु है होइन।
कसले
सम्झना कुरो उहाँले गरे हो, कुरो तपाईँले अनावश्यक कुरो नगर्ने। हेर्नु, तपाईँले बढी बोल्न भन्छ कुरा होइन। तपाईँ क्यामेराम्यान हो भनेर यो कुरो नगर्नुहोस् होइन। यो पशुपति महाराज आएको कुरो नगर्नुहोस् होइन।
तपाईँलाई गोली दिन्छ, हान्न सक्नुहुन्छ? तपाईँलाई गोली दियो भने हान्न सक्नुहुन्छ?
किन हान्ने मैले?
आफूलाई हान्न सक्नुहुन्छ? आफूले मर्ने गरी गोली हान्छ। तपाईँलाई गोली दियो भने यस्ता
कानुनी तरिकाले योजनाबद्ध ढङ्गले फसाओ। तपाईँ यस्तो यो क्यामेरा तपाईँ पत्रकारिता बन्द गर्नुहोस्। तपाईँले मिडिया बन्द गर्नुपर्छ हेर्नुहोस् होइन।
एउटा आह्वान, 17,000 मान्छे मार्ने मराउने चाहिँ प्रधानमन्त्री छ।
तपाईँले यस्तो कुरा गर्नु मिल्दैन हेर्नुहोस् होइन। बिना प्रमाण कुरो बोल्नु मिल्दैन हेर्नुहोस्।
एउटा कुरो बुझ्न, 17,000 मान्छे मार्ने मराउने चाहिँ प्रधानमन्त्री छ।
हामी पनि मार्छौँ भन्ने कुरो कुन धर्मले
होइन, यो हिन्दू धर्ममा रहेर मार्न तयार भएको व्यक्ति हो हामी। हामीलाई के मतलब छ? सुन्न, देश धर्म राष्ट्र हामी जनता मार्ने कुरा गरेका छैनौँ, यी भ्रष्ट नेताहरूलाई मार्ने कुरा गरेका छौँ हामी। हो, नेतालाई हो, हामी जनतालाई हामी जहिले पाए त्यति गर्छौँ।
कहिले मार्नुहुन्छ? अब जानुहुन्छ यता तपाईँको साथीलाई हिरासतमा लिएको छ अहिले, तपाईँको साथीलाई पक्राएर लिएको छ अहिले।
हामी शान्तिको आक्रमण गर्छौँ हामी, होइन? सुन्न, हिजो होइन तपाईँलाई हो, त्यसको लागि हाम्रो आन्दोलन तयार छ।
युवा जाग्ने समय आयो।
होइन, एकदम एकदम हेर्नुहोस्, यहाँ कति बेला के हुन्छ भन्न सकिँदैन हेर्नुहोस् होइन।
बाङ्लादेशको स्थिति
तपाईँहरूले पनि राम्रो पत्रकारिता गरिदिनुहोस् होइन। उहाँले भन्नुभयो आफूले गोली हान्यो, तपाईँ हान्नु सक्नुहुन्छ?
होइन, प्रहरी अनुसन्धानबाट भइसकेको कुरा हो।
ए बाबा, उहाँले सफाइ पाउनु भएको छ, त्यो कुरो तपाईँले बुझिदिनुहोस् होइन।
र तपाईँको आयोजकप्रति पनि 3 वर्ष दोषी ठहर भइसकेको छ 2073मा।
सफाइ पाउनु भएको छैन, जस्तै पुष्कर खतिवडा सुनै तरिकाले फसाइयो होइन। मान्छे मार्न चाहिँ हुँदा अपराध नहुने एउटा
गुरुले
अहिले पनि ठगी मुद्दा
पूजा गर्ने अपराध हुन्छ।
एउटा गुरुले आफ्नो लागि आफैले गोली हान्दा ठिक छ, तर धर्मको लागि आफैले त गोली हाने, अरूलाई मारेन नि त, अरूलाई मारेन नि त।
यो चाहिँ विवादित थियो कि तपाईँको दाबी यो चाहिँ आयोजकलाई विवादित पारियो।
आफै आफै आफ्नै सुन्नु न, आफै आहुति दिएर, ज्यानको आहुति दिएर धर्मलाई, आफ्नो धर्मलाई बचाउन खोज्दाखेरि के गलत गर्यो?
यो आयोजकलाई के हो?
त्यो के चाहिँ गलत गर्यो भन्नु न? तर मान्छे मारेर सत्ता परिवर्तन गर्नु भने, सत्ता परिवर्तन
आयोजकको बारेमा
आजको विवादको कुरा के होला पछाडि?
आयोजकको विवाद केही पनि छैन। आजको कार्यक्रम सकेर यहाँबाट जान लाग्यो। 81 चाहिँ सिभिलका मान्छेहरू र यहाँको केही चाहिँ स्वयंसेवक ज्यूहरूसँग सामान्य वाद विवाद हुँदाहुँदै सिभिलको अर्को प्रहरी आएको भनेर विवाद बढाएको हो।
पछाडि के हो?